हामीहरू कस्तो मान्छे बन्न चाहन्छौँ? हामीहरू सपना देखेर सपनासँगै मर्ने मान्छे बन्न चाहन्छौँ कि हामीहरू त्यो सपनालाई वास्तविकतामा बदलेर जिन्दगी जिएर मर्ने मान्छे बन्न चाहन्छौँ? हामी सबै मानिसहरूसँग एक दिनमा 86,400 सेकेन्ड नै हुन्छ। न त संसारको सबैभन्दा धनी व्यक्तिसँग योभन्दा धेरै समय छ, न त संसारको सबैभन्दा गरिब व्यक्तिसँग योभन्दा कम समय छ। भगवान्ले हामी सबैजनालाई एउटै समय दिएर पठाएका हुन्छन्, तर को व्यक्तिले कुन समयलाई कसरी युज गर्ने भन्ने कुरामा नै सफलता र असफलता निर्भर भएको हुन्छ। यो संसारमा सपना सबैसँग हुन्छ। तपाईहरूलाई पनि धनी हुन मन छ, तपाईहरूलाई पनि यो संसारमा नाम कमाउन मन छ, तपाईहरूलाई पनि स्कुलमा टपर हुन मन छ, तर सबै मानिसहरू यो अवस्थामा पुग्छन् त? पक्का पनि पुग्दैनन्। किन सबै मानिसहरू आफ्नो सपनालाई साकार पार्न सक्दैनन् त? किनकि सपनालाई साकार पार्नको लागि मेहनत गर्नुपर्छ, जो कमै मानिसहरू दिन चाहन्छन्। उनीहरूले आफ्नो चाहेको कुरा प्राप्त गर्नको लागि जुन मेहनत गर्नुपर्ने हुन्छ त्यो मेहनतदेखि नै डराइरहेका हुन्छन्। उनीहरूलाई टपर हुनुपर्ने हुन्छ, उनीहरूलाई राम्रो मार्क्स लिएर पास हुनुपर्ने हुन्छ, तर उनीहरूले आफ्नो त्यो समयलाई कतातिर युज गरिरहेका हुन्छन् त? उनीहरूले आफ्नो समयलाई टाइम पासमा, एस आराम, मोजमस्तीमा युज गरिरहेका हुन्छन्। उनीहरू लाग्छ समय मसँग छ, उनीहरू लाग्छ म सानै छु, उनीहरू लाग्छ मेरो उमेर नै कति भएको छ र यार, 17-18 वर्षको उमेर हो, यो उमेरमा त खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर हो, यो उमेरमा त मैले घुम्ने हो, मोजमस्ती गर्ने हो, साथी बनाउने हो, गर्लफ्रेन्ड बनाउने हो, बोयफ्रेन्ड बनाउने हो, मलाई के समस्या छ यार? मेरो फी मेरो बाबुआमाले तिर्दिरहेको छ, मलाई खाजा खर्च मेरो बाबुआमाले दिइरहेको छ, मलाई घुम्ने बाइक खर्च मेरो बुवा आमाले पुऱ्याइदिएको छ, मलाई के को टेन्सन? हेर बाबु, सधैँभरि तेरो हातमा पैसा राखिदिने मान्छेहरू हुँदैन, किनकि अहिले तैँले पढ्दैछस्, बस यही कारणले नै तैँले खर्च पाइरहेको छस्। तर जब तेरो पढ्ने समय सकिन्छ नि, यस्तो अवस्थामा तैँले राम्रोसँग पढेर आफ्नो घर परिवारलाई देखाउँदैनस् भने न त विश्वासको काबिल हुन्छस्, न त आफ्नो लाइफमा केही गर्न लायक नै हुन्छस्। किनकि जो व्यक्ति आफ्नो लाइफको जिम्मेवारीबाट टाढा टाढा भाग्छ नि, त्यो व्यक्ति लाइफमा सक्सेसफुल हुनै सक्दैन। अहिले तेरो जिम्मेवारी भनेको के हो? तेरो जिम्मेवारी भनेकै पढ्नुपर्छ, पढ्ने हो, राम्रो मार्क्स लिएर पास हुने हो, कन्टिन्यू स्कुल जाने हो, हरेक दिन नयाँ कुरा सिक्ने हो। तर तैँले आफूले पाएको जिम्मेवारीबाट टाढा टाढा भागिरहेको छस्, आफ्नो स्टडीबाट टाढा टाढा गइरहेको छस्, तैँले आफ्नो समयलाई स्टडीमा लगाइरहेको छैनस् भने त लाइफमा अरू काम कसरी राम्रोसँग गर्लास्? सपना देख्ने मानिसहरू धेरै हुन्छन् यो संसारमा, तँलाई थाहै छ, तर यो संसारको धनी मानिस कमै हुन्छन्। अब तेरो मनमा एउटा बहाना पनि आउला, यो संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्सले पढेका थिए र उनी कलेज गएका थिए र उनी कलेजलाई ड्रप आउट गरेका होइनन्, तैपनि उनी सक्सेसफुल भए त। हेर बाबु, तेरो कुरा एकदम सही हो, उनी कलेज ड्रप आउट भएकै थिए, तर उनले कलेजभन्दा बाहिर गएर कति अध्ययन गरे तँलाई थाहा छ? उनले कति स्टडी गर्थे तँलाई थाहा छ? बिल गेट्सले अहिले पनि एक महिनामा 5वटा बुक पढ्छ, तर तँलाई त एक महिनामा त्यो 8वटा बुक पढ्नै गाह्रो हुन्छ, तँलाई त एक महिनामा त्यो आफ्नो कलेजको 5वटा बुक पढ्नै गाह्रो हुन्छ यार। यो संसारमा सक्सेसको सबैभन्दा ठुलो मन्त्र भनेको जिम्मेवारी लिनु हो। कुन समयमा तँलाई कुन काम सुम्पिएको छ त्यो कामलाई तैँले 100% राम्रो तरिकाले सम्पन्न गर्न सक्नुपर्छ। तेरो अहिलेको समय के हो? स्टडी गर्ने समय हो। अहिलेको समय के हो? तेरो ज्ञान बढाउने समय हो। अहिलेको समय के हो? तेरो लर्निङ बढाउने समय हो। तर हामीहरू आफूले गर्नुपर्ने कामबाट टाढा टाढा भाग्छौँ भने कसरी सम्भव होला हामीहरूको लाइफमा सक्सेस पाउन? यो संसारमा कमै व्यक्तिलाई मेहनत नगरिकनै सक्सेस हात लाग्छ, कमै, एकदमै 0.11111%लाई। तर एभरेज मानिसहरूलाई सक्सेस पाउनको लागि मेहनत त गर्नै पर्छ, रात दिन नभनेर पढ्नै पर्छ। उनीहरू इक्जाममा टपर बन्न चाहन्छन् भने, तपाईँहरू कुनै राम्रो कलेजमा स्कलरसिप पाउन चाहनुहुन्छ भने आजैदेखि लाग्नुहोस्, दाँतबाट पसिना आउनुपर्छ। सजिलै सफलता मुभीमा मात्रै पाइन्छ, सजिलै सफलता इमेजिनेसनमा मात्रै पाइन्छ। रियल लाइफमा हामीहरू सफल हुनको लागि, टपर हुनको लागि, आफूले चाहेको कुरा एचिभ गर्नको लागि हामीहरूले मेहनत गर्नुपर्छ, दिन रात मेहनत गर्नुपर्छ, हामीले त्याग गर्नुपर्छ। अहिलेको रमाइलोलाई, अहिलेको मनोरञ्जनलाई, अहिलेको एसलाई, अहिलेको मोज मस्तीलाई तैँले यो नसोच कि त मात्रै यो संसारमा जन्मिएको छस् र तैँले सोचेको सबै कुरा तैँले सजिलै प्राप्त गर्न सक्छस्। हो, तैँले सजिलै प्राप्त गर्न सक्छस्, तर त्यो सम्बन्धी नलेज तँमा भरिनुपर्छ। त्यो नलेज गेन गर्नको लागि पनि हामीहरूले मेहनत गर्नुपर्छ। हामीहरूले आफूले आफूलाई अनुशासित बनाउनुपर्छ। हामीहरूले जे चाहन्छौँ त्यो प्राप्त गर्नको लागि हरेक दिन काम गर्छौँ भन्ने कुरा हामीले आफूले आफूलाई देखाउनुपर्छ। हामीले अहिलेको समयमा मेहनत गरेर त्यो दुःख गरेर आगामी भविष्यमा राम्रो लाइफ जिउने कि अहिले त्यो दुःखबाट टाढा हटेर भविष्यमा त्यही दुःखको थुप्रोमाथि पुरिएर मर्ने, यो चुज हामीहरूसँगै हुन्छ। तपाईँलाई पढ्न मन लाग्दैन, तपाईँलाई मोजमस्ती गर्न मन लाग्छ। हेर बाबु, अगाडिको भाग त सबैले ठुलो नै देख्छ, तर सधैँभरि तैँले अगाडिको भाग नै खान पाउँछस् त? सधैँभरि तैँले आफ्नो हात खुट्टा नचलाएर नै मोजमस्ती गर्न पाउँछस् त? पाउँदैनस्। हामीहरूले यो प्रकृतिबाट पनि सिक्न सक्छौँ। जब एउटा हरिण बिहान उठ्छ, ऊ आफ्नो ज्यान बचाउनको लागि दौडिरहेको हुन्छ। तर जब बिहान एउटा चितुवा उठ्छ, त्यो आफ्नो पेट भर्नको लागि दौडिरहेको हुन्छ। पक्कै पनि विजय उसैले नै प्राप्त गर्छ जसले आफ्नो शरीर बचाउनको लागि दौडिरहेको हुन्छ, न कि आफ्नो पेट भर्नको लागि। तपाईँहरू पनि आजदेखि आफ्नो शरीर बचाउनको लागि दौडिनुहोस्, आफ्नो सपनालाई बचाउनको लागि दौडिनुहोस्। तपाईँको लागि तपाईँको शरीर त्यति महत्त्वपूर्ण नहोला, तर तपाईँको लागि तपाईँको सपना महत्त्वपूर्ण हुन्छ। जब हामीले आफ्नो सपनालाई बचाउनको लागि दौडिन्छौँ, यो संसारमा आएका सानातिना भूकम्पले हामीलाई कहिले पनि रोक्न सक्ने छैन। यो संसारका सानातिना प्रब्लमले हामीहरूलाई कहिले पनि रोक्न सक्दैनन्। यदि हामीहरू आफ्नो सपनालाई बचाउनको लागि दौडिन्छौँ भने। अहिले त तपाईँलाई तपाईँको सपना याद छ, सपनालाई सम्झेर दौडिरहनु भएको छ, तर समस्या कहाँनिर आउँछ भने जब सपना तपाईँको दिमागबाट हराउँछ, बिलाउँछ, तपाईँहरू सपनाको सट्टामा मोजमस्ती, ऐस आराम, घुमघाम, सो अपमा तपाईँहरू जब भुल्नुहुन्छ नि, तब सपनाले तपाईँको दिमागबाट डेरा सार्नेछ। किनकि जो व्यक्ति तत्कालको समयमा मोजमस्ती गर्न, ऐस आराम गर्न, अबेलासम्म सुत्न, मोबाइल चलाउन, मुभी हेर्न, वेब सिरिज हेरेर आफ्नो टोटल्ली 86,400 सेकेन्डलाई वेस्ट गरिदिन्छ नि, त्यस्तो व्यक्तिको दिमागबाट सपना टाढा जानेछ र यस्तो व्यक्तिको लाइफमा त्यस्तै नै हुनेछ जस्तो पहिलेदेखि भइरहेको थियो। उनीहरू आफ्नो इमेजिनेसनमा नै मस्त हुनेछन्, तर त्यो कुरा उनीहरूको हातसम्म कहिले पनि आउने छैन। त्यही भएर गाइज, यदि तपाईँले आफ्नो सपनालाई पुरा गर्न चाहनुहुन्छ, आफ्नो स्टडी लाइफलाई कम्प्लिट गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफूसँग भएको 86,400 सेकेन्डलाई आफ्नो गोल एचिभ गर्ने बाटोमा लगाउनुहोस्। हरेक दिन स्टडी गर्नुहोस्, हरेक दिन नयाँ कुरा सिक्नुहोस्, आफूले पाएको एक एक सेकेन्डलाई युजेबल ठाउँमा लगाउनुहोस्।